भनेको यो देशका सबभन्दा दलाल हुन्, भ्रष्टाचारी हुन्, सिनको बाँचेको छैन। रवि महा ठग हो भन्ने कुरा अदालतले प्रमाणित गरिसकेको छ। हर्केले केही गरेको छैन, घरि उफ्रेको छ, घरि रुखमा बाँदर जस्तै सुसुला हानिरहेको छ, काम केही गरेको छैन। त्यसको दिमाग सच्याउनु पर्छ। हर्क साम्पाङको त लेभल होइन, एउटा पिउन हुने, एउटा घन्टी हान्ने मान्छे, एउटा लेबर हुने मान्छेलाई मेयर बनाउनु धरानको जनताको लागि दुःखद भएको कुरो महसुस गरेका रहेका छन्। बालेन एउटा परिचालित पात्र हो, बालेन एउटा आतङ्ककारी हो। यो देशको सबभन्दा भ्रष्ट मेयर भनेको बालेन हो, जसले सिर्को भाँचेको छैन, काम गरेको छैन, सस्तो लोकप्रियतिर लागिरहेको छ। नेकपा एमालेको पछि झिँगा धपाइरहेको छ बालेन। घरि प्रधानमन्त्रीको टाउकोमा बस्छ, घरि ढाडमा बस्छ, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा। हामी बालेन नामका झिँगाहरूलाई टकटकाइरहेका छौँ।
टुकी बाले सारी जिन्दगी उजालो पारी आयो तिमी भगवान सारी, भगवान सारी।
अदालतलाई ठिक छ, अदालतको आफ्नै प्रक्रिया छ, प्रोसेस छ, तपाईँको न्यायालयलाई ठिक छ, सबैलाई ठिक छ। तर हामी रविका समर्थक भनौँ अथवा शुभचिन्तकहरूलाई ठिक छैन हजुर।
कसरी ठिक छैन?
अदालतले आफ्नो प्रक्रियाले तपाईँको यो फैसला यताउति गर्छ। हामी न्यायाधीशको
हजुर,
कुरालाई पनि हामीले मान्न पर्यो, तर जनता अदालत पनि छैन हजुर। जनताले हेर्ने ठाउँ पनि हुन्छ नि त। जनताले पनि त जनताको भावना अनुसार अदालतले फैसला गर्यो कि गरेन अथवा न्याय दियो कि दिएन भनेर हेर्न त पायो नि त, पाएन।
पायो पायो।
त्यही जनतालाई चित्त नबुझेपछि जिल्ला, जिल्लाबाट पुनरावेदन, पुनरावेदनबाट सर्वोच्च, सर्वोच्चबाट अन्तर्राष्ट्रिय किन राखेको त नियममा? चित्त नबुझे मैले एउटा मुद्दा हालेको छु, मैले हारेँ अथवा केही गरेँ अथवा अर्कोलाई चित्त बुझेन, जिल्लाबाट जान्छ पुनरावेदन, पुनरावेदनबाट पनि चित्त बुझेन जान्छन् सर्वोच्च, सर्वोच्चबाट पनि चित्त बुझेन अन्तर्राष्ट्रिय जान्छन् भन्ने तपाईँलाई थाहा छैन। त्यही भएर मलाई पनि चित्त बुझेन। सकेसम्म त्यो झिनो आशा निराशामा परिणत नहोस्, त्यो कैफियत प्रतिवेदन मगाएको छ नि, त्यसबाट चाहिँ छुटाउनको लागि त्यो मगाएको हो कि भन्ने हाम्रो गेस, मेरो त्यहाँ आशा पनि छ।
झिनो आशा।
रवि लामिछानेलाई मात्र होइन, यो नेपालको पुरै कैदीलाई थुनामुक्त गराउने अठोट बोकेको छु मैले पनि।
ए, तपाईँको योजना त्यो छ।
पुरै जेलमा किन राखेन भने तपाईँलाई रिस उठ्यो मलाई जेलमा हाल्ने, मलाई रिस उठ्यो तपाईँलाई जेलमा हाल्ने।
तर एउटा नराम्रो गरेको,
त्यसरी विकास भयो देशको, जनताको विकास हुन्छ।
एउटा नराम्रो।
आज रविलाई थुन्यो, यति दिन म्याद थप्यो, दुर्गा वर्षलाई थुन्यो, 12 दिन म्याद थप्यो, कहिले केपीको, कहिले प्रचण्डको, कहिले रविको, कहिले कसको, कहिले बालेनको, कहिले कसको पछाडि लाग्दा र जेल पऱ्यो, थुन्यो, म्याद थप्यो, यस्तै यो यति पैसा उति पैसा भन्ने हाम्रो दिमाग सड्किसक्यो, भड्किसक्यो। देशमा जनतालाई घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, 10-20 हजारजना विदेश दिनमा गएकालाई रोक्नेतिर ध्यान दिउँ न हजुर। जेलमा परेकोलाई रोग लाग्नुभन्दा रोग लाग्न नदिनु ठिक। हाम्रा मुटु चिरेर भनौँ अथवा फोक्सो चिरेर, पेट चिरेर, यो घाँटी चिरेर, तपाईँको यो शरीरका भागहरू चिरेर बाँच्नुभन्दा केही पनि नभइकन बाँच्नुमा छुट्टै मजा छ हजुर। देशमा यस्ता चोरी डकैती, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, यो ज्यानमारा, हत्या गर्ने, हिंसा गर्ने यस्ता मान्छेहरू बनाएर उत्पादन गरेर जेलमा हाल्नुभन्दा एकजनालाई पनि जेलमा हाल्न नपर्ने बनाएर यो देशलाई शान्ति कायम गर्ने, यो देशलाई विकसित बनाउने सोच चाहिँ, उद्देश्य चाहिँ मेरो छ।